भाइ बहिनीहरू, केपी टाइम इन्स्टिट्युटको फेसबुक पेजमा राखेको क्वेसनको फिडब्याक दिन गइरहेको छु। अब जो जसले दिनुभयो ठिक छ, अथवा बिगारेकाले पनि अब सिक्न पाउनुभयो र दिनुभएको छैन भने पनि अब सिक्न पाउनुभयो। म फिडब्याक दिन गइरहेको छु। अब हेर्नुहोस् यहाँ, अब 20वटा क्वेसनहरू रिडिङको र यसको बारेमा म राम्रोसँग बुझाउँछु। थाउम क्रिमल फोगो आलमाजुन गसुल खुर्सिप्सियो। यो चित्र भयो, यो चित्र के को भन्न खोजेको है। 1 2 3 4 मा चित्रहरू हुन्छ, चारवटा चित्र आउँछ न्यू मोडल क्वेसनमा, त्यो कारणले गर्दा हामीले बुझ्नु पर्यो। जस्तो फोवानमेन भनेको छ है। अब यो फोवानमेन भनेको के हो त भन्दा, अनि योङजबमेन भनेको के हो, अनि आन्जनमो भनेको के हो र फोआङ्ग्याङ भनेको के हो। यो चाहिँ पहिला चाहिँ हामीले यसका मिनिङहरू लेखौँ, त्यसपछि बल्ल यो के हो भनेर पत्ता लगाउँ है। फोआङ्ग्याङ भनेको चाहिँ सुरक्षित चस्मा, सुरक्षित चस्मा। ल, आन्जनमो भनेको के हो त? सुरक्षित टोपी, टोपी। योङजपमेन र फोवानमेन है, फोवानमेन होल्डिङ सिट, होल्डिङ मास्क। कुन होला यो? यस्तो यो अब यो यस्तो हात भएको छैन भनेदेखि यस्तो यो समात्ने हुन्छ नि, हातले समात्ने भएन भनेदेखि फोवानमेन हुन्छ है। यो छ भनेदेखि योङजप मेन हुन्छ, योङजप मेन। यो छैन भनेदेखि योङजप मेन है। सही उत्तर हो 2 नम्बर, बुझ्नु पऱ्यो है। यो छ नि, यो छैन भनेदेखि फोवान मेन हुन्छ। 2 नम्बर भयो सही उत्तर। यसमा हेर्नुहोस्, थाउम क्रिमुल फोगो आलमाजुन गसुल खोर्सिप्सी। अब यो के हो त भन्ने कुरामा यस्तो चिरा चिरा परेको छ नि त, यसलाई पत्ता लगाउनु पऱ्यो। अब फेन्सेक भनेको छ है, फेन्सेक भनेको सेक भनेको कलर भयो, डिस्कलर भन्छ नि, फिक्का, फिक्का। अनि क्युनियल, क्युनियल भन्ने बुझ्नुहुन्छ, चिरा हो, यही हो चिरा। नोक भनेको खिया, खिया। फुन्सा भनेको स्प्रे, स्प्रे गर्ने फुन्सा भन्छ, फुन्सा छाकप भन्छ, स्प्रे गर्ने कामलाई फुन्सा छाकप भन्छ। यो के भयो त भन्दा चिरा छ नि त, चिरा भएपछि खिनियल भयो है। अर्कोमा जाउँ, 3मा थाउम क्रिमुल फोगो अलमाजुन गसुल खुर्सिप्सियो। अब यो हेर्नु त, आराले यो रुख हाँगा काटिरहेको छ यस्तरी, चिन्नुहुन्छ होला। अब थोमाकुल नेदा भन्ने छ है, थोमाकुल नेदा भन्ने बुझ्नुहुन्छ, टुक्रा टुक्रा पार्नु भन्छ। टुक्रा काठ हुन्छ नि, टुक्रा टुक्रा पार्नु, टुक्रा टुक्रा पार्नु। फलमुकुल आधा, फलमुख आधा भन्ने बुझ्नुहुन्छ, कटानी गर्ने, कटानी, रुखहरू पुरै फेदैदेखि काटिन्छ नि, कटानी गर्ने, कटानी काट्ने के, रुखहरू ढाल्ने अनि कटानी गर्ने। खाजिरुल छिदा भनेको चाहिँ यस्तो, यो खाजी भनेको हाँगा हो, हाँगालाई काट्ने, हाँगा काट्ने, हाँगा काट्ने। सोप्ता, सोप्ता भनेको ढाल्नु, फेदै फेदै ढाल्ने, ढाल्नु। यो के हो त भन्दा यहाँ त आराले यो चाहिँ हाँगालाई काटिरहेछ, हाँगालाई काटेको छ भनेपछि के भयो त? खाजिरुल छिदा, खाजिरुल छिदा। यो 4 नम्बरमा जाउँ, थाउम क्रिमुल फोगो आलमाजुल गसुल खोर्सिप्सियो। यहाँ जानुहोस्। अब यो चाहिँ चित्र पत्ता लगाउनु पर्यो है, यो अलि पछाडिको पाठको हामीलाई इक्जाममा सोध्न सक्छ। अब उङ्गुप छ भनेको चाहिँ आकस्मिक अवस्थामा फिरुवान आवश्यक पर्ने मुलफुमे थुर इन्नुन अथवा सामानलाई उचाली रहने खाबाङ भन्ने छ। झोला, झोला हो र यो उचाल्ने होइन।
आकस्मिक अवस्थामा आवश्यक पर्ने सामानलाई उचाली हिँड्ने झोला भएन। सुमुल सुलसिद्ध रोग भनेको चाहिँ सुम भनेको चाहिँ सास हुन्छ, सासलाई सुम भन्छ है। सासलाई सहिलो गरी सान्सो भनेको छ अक्सिजन, अक्सिजनलाई खोङ्गुप हानुन छाङ्ছি भन्ने चाहिँ खोङ्गुप हादा भनेको सप्लाई गर्नु, सप्लाई गर्ने उपकरण। अब सास सजिलो गरी सहिलो होस् भनेर, सास फेर्न सहिलो होस् भनेर अक्सिजन सप्लाई गर्ने उपकरण। अक्सिजन सप्लाई गर्ने यस्तो हुँदैन, एउटा सिलिन्डर देखाएको हुन्छ है, त्यसमा सिलिन्डर देखाएको हुन्छ। आकस्मिक आकस्मिक अवस्थामा हो, तर यो चाहिँ होइन, सास फेर्नलाई भन्दा पनि यो चाहिँ फरक हुन्छ है। यो अब जस्तो त्यसमा अक्सिजन सिलिन्डर देखायो भनेदेखि 2 नम्बर हुन्छ। अनि 3 नम्बरमा मुरे पाजिन सारामुल खुवागी उया अथवा पानीमा डुबेको मानिसको निम्ति अनि साइङ देनु दोगु अथवा प्रयोग गर्ने औजार भएन, पानी डुब्यो भनेदेखि त्यसको लागि यस्तो गोलोवाला हुन्छ। अनि खप्चाक सुरौन भनेको छ अथवा एक्कासी अचानक, अचानक भन्ने हुन्छ, अचानक अचानक फिसाङ साङ्गेस अथवा आकस्मिक अवस्थामा खस नाल्ते भन्ने चाहिँ, खस नाल्ते भन्ने बुझ्नुहुन्छ, बस्नुपर्ने बेलामा, बस्नुपर्ने बेलामा, बस्नुपर्ने बेलामा, बस्नुपर्ने बेलामा साइङानुन होप छाङ्ছি भन्ने चाहिँ, अब होप भन्ने श्वास प्रश्वासको उपकरण, श्वास प्रश्वासको उपकरण भनेको यही हो, श्वास प्रश्वास भन्छ, होप भनेको श्वास प्रश्वास है, हो अनि होप, श्वास प्रश्वास, बुझ्नुभयो? यसको सही उत्तर 4 नम्बर भयो। तपाईँ झुक्किने भनेको 2 र 4 मा हो। 2 मा चाहिँ सिलिन्डर, अक्सिजनको सिलिन्डर हुन्छ, अक्सिजन सप्लाई गर्ने उपकरण भनेपछि त चाहियो नि त, अक्सिजनको सिलिन्डर, जसलाई अक्सिजन पुग्यो हुन्न नि त्यसलाई अक्सिजन दिएको चाहिँ सिलिन्डर सहित देखाउँछ। 5 मा जानुहोस्। थाउजो मिचुल छिन फुपुन भनेको छ। अब अन्डरलाइन गरेको कहाँ हो भन्ने हुनसक्छ हजुरहरूलाई, यहाँनिर हो। हुन्छ, यो चाहिँ भिएसटी प्लस नजी र उन्जी भन्ने हुन्छ। भिएसटी प्लस नजी अनि उन्जी यो हुन्छ। यो कस्तो भन्दाखेरि यसको खास चाहिँ तीनटा रूप हुन्छ कि, अझै सहिलो भाषा भिएसटी प्लस नुन्जी हुन्छ। यो चाहिँ कस्तो हुन्छ भने एक्सन भर्ब, एक्सन भर्ब प्लस इत्ता र अप्ता। यसमा चाहिँ इत्ता र अप्तामा यो हुन्छ है, भिएसटी प्लस नुन्जी हुन्छ। यो भनेको अर्थ चाहिँ के हो, डट डट की है, बुझ्नु होला। अनि क्वालिटी भर्बमा क्वालिटी भर्बमा भिएसटी प्लस नजी उन्जी हुन्छ है, भर्ब एन्डिङ र यो चाहिँ कन्स एन्डिङ हुन्छ, यसरी हुन्छ। यो भिएसटी प्लस नुन्जी हुन्छ र भिएसटी प्लस नजी र उन्जी हुन्छ, यो चाहिँ क्वालिटी भर्बमा हुन्छ। अब हेर्नुहोस् है, इत्ता अप्ता र एक्सन भर्बमा नुन्जी हुन्छ है। फारामी फुल्ला भनेको चाहिँ हावा चल्नु है, तर यदि ल फाच्छीमा आयो भने यसमा चाहिँ ल आयो भनेदेखि ल हट्छ, ल हट्छ एक्सन भर्बमा। फारामी फुल्दा भनेको चाहिँ हावा चल्नु भनेको, फुल्दा भनेको हावा चल्नु, चल्नु भनेको चाहिँ एक्सन भर्ब है। यसमा चाहिँ यो ल हट्छ, पुनुन्जी हुन्छ, बुझ्नु होला। अनि अब इलादा, इलादा भनेको काम गर्नु, इलादा भनेको कुन हो त? एक्सन भर्ब हो नि त। एक्सन भर्बमा के हुन्छ? भिएसटी प्लस नुन्जी हुन्छ, यो मिल्यो होइन। अनि दिल्लोबा सी आफुदाबाट, आफुदा भनेको दुख्नु भनेको क्वालिटी भर्ब हो, आफुन्जी हुन्छ, आफुन्जी हुन्छ है, आफुन्जी हुन्छ। अनि छारा सिगा खिबुनी छोथा, छोथा भनेको चाहिँ राम्रो हुनु, अब मन राम्रो हुनु। अब छोथा भनेको राम्रो हुनु भनेको चाहिँ कुन हो त? क्वालिटी भर्ब हो। क्वालिटी भर्बमा के हुन्छ भन्दा उन्जी हुन्छ, छुन्जी हुन्छ। मिलेन, मिलेन। सही उत्तर 2 नम्बर भयो। 6 नम्बरमा जानुहोस्। यो पनि मिचुलै भयो। मिचुलमा यहाँ चाहिँ यहाँनिर छ है। यो कुनमा हो भन्दाखेरि जस्तो तपाईँले पढ्नु भएको छ न हो भिएसटी प्लस न जगी सयो र उन जगी सयो। हेर्नुहोस् है, भिएसटी प्लस न जगी सयो र उन जगी सयो है। यो भनेको के भन्छ भर्ब एन्डिङ र कन्स एन्डिङ हुन्छ है। यो हुन्छ, यो कस्तो भन्दा अनुभव बताउँदा यसको प्रयोग गरिएको हुन्छ। अब यसको अर्थ के हो भन्दाखेरि यो भर्ब एन्डिङ र कन्स एन्डिङ भयो। एको अनुभव छ हुन्छ है, एको अनुभव छ हुन्छ। यसको अर्थ गएको अनुभव छ, खाएको अनुभव छ, हेरेको अनुभव छ, यसरी गराउँछ है। यो बुझ्नु होला। अब यसमा नजगी सय र उनजगी सय। अब यसमा ल फात्सिमा आयो भने ल फात्सिमा आएमा ल चाहिँ हट्छ र नजगी सय हुन्छ। यही नियमले यो बनेको है। अब खोयाङ एस थालगुल खिउन जगी इसय अथवा खोयाङमा जन्मघरमा कुखुरा पालेको अनुभव छ। खिउदा भयो, खिउदा भनेको पाल्नु भयो। खिउदामा भवे एन्डिङमा के हुन्छ त? नजगी सय, खिउदाबाट खिउन जगी सय मिल्यो यो। 2 नम्बरमा याङ्गु नोङ्गा एस इल हानुन जगी सय भएन, किन भन्दा भवे एन्डिङमा के हुन्छ? इल हान जगी हुन्छ, मिलेन, इल हान जगी हुन्छ। 3 नम्बरमा खुपी बी छाक्तुङ फाङपुपुल फेउदा भयो, फेउदाबाट फेउन जगी हुन्छ, फेउन जगी हुन्छ है, फेउन जगी हुन्छ। सिकेको अनुभव छ। तक्पोकी मक्ता भयो, मक्ताबाट के हुनुभयो त? भवे एन्डिङमा नजगी सय भयो भने पर्सी एन्डिङमा उन्जगी सय हुन्छ, उन्जगी सय मगुन जगी हुन्छ, मगुन जगी अपसय। इसयको ठाउँमा अपसय भएको है। त्यहाँ तक्पोकी खाएको अनुभव छैन मिलेन। सही उत्तर कुन भयो त भन्दा 1 नम्बर भयो। 7मा जाउँ। 다음 안내문에 내용과 맞는 것은 무엇입니까 भनेको छ, मिल्ने कुरा है। 주유소에서 일하는 분 भने 주유소 भनेको पेट्रोल पम्प है। पेट्रोल पम्पमा काम गर्ने मानिस। मोजिब इनुन भनेको छ आवश्यकता भएको, आवश्यक भएको मानिस दुमेङ दुईजना। सङ्ब्याल भनेको छ, सङ्ब्याल भनेको लिङ्ग भनेको जेन्डर भन्छ नि, लिङ्ग नाम्जा पुरुष चाहिएको रहेछ। खुन्मुसिगान दिउँसो 3 बजीदेखि राति 11 बजीसम्म। र खुन्मु योइल भनेको काम गर्ने बार, होरोइलबाट थोइल भनेको सोमबारदेखि लिएर शनिबारसम्म। र खुबे भनेको तलब, तलब सिगान्दाङ भनेको चाहिँ, सिगान्दाङ भनेको प्रति घन्टा, प्रति घन्टा कति रहेछ? 4500 हो, बुझ्नु पऱ्यो। यो के भनेको छ? मान्नुन गर्छन् भनेको छ, मिल्ने कुरा। अब पेट्रोल पम्पमा दुईजना मान्छे आएर रहेछ, केटा मान्छे। अनि यसमा काम गर्ने समय भनेको 3 बजीदेखि 11 बजीसम्म दिउँसो, राति 11 बजीसम्म। खुन्मो योइल भनेको छ सोमबारदेखि लिएर शनिबारसम्म र तलब चाहिँ प्रति घन्टा 4500 हुने रहेछ, बुझ्नुभयो नि? यसमा मिल्ने कुरा छान्नुहोस् भने। अब यसमा हान्सिगाने 4,700 वन फात्सुम्दा भनेको छ। एक घन्टामा 4700 वन पाउँछ भनेको छ। 4700 4500 हो, मिलेन। हारुए हेरान सिगान इलाम्दा भनेको छ। दिनमा 11 घन्टा काम गर्छ। 11 घन्टा हो र 3देखि 11 होइन, 8 घन्टा हो, मिलेन। अनि नाम्जा छिकोनुन हानम्याङ खुवाम्निदा भनेको छ। केटा कामदार एकजना आवश्यक छ भनेको छ, खोज्या छ भने खुवादा भने खोज्नु भयो, खोज्या छ एकजना हो र दुईजना हो, मिलेन। अनि इल्जुले युकिल भनेको छ अथवा एक हप्तामा 6 दिन इलाम्निदा काम गर्छ हो नि। हेर्नु त, सोमबारदेखि लिएर शनिबारसम्म 6 दिन त हो नि है। आठमा जाउँ। खानगिनुन भनेर चाहिँ सम्बन्धित भएको कुरा के हो? मिनपाक, होमस्टे, फेन्सन, रिसोर्ट। होमस्टे, रिसोर्ट है। रिसोर्ट र होमस्टे भनेको के हो त? केसँग सम्बन्धित छ? सुइमी भनेको रुचि, सुक्सो भनेको चाहिँ वासस्थान, बस्ने ठाउँ, अनि छुङस्याङ लक्षण, अनि ख्योथोङ भनेको सवारी। ल, रुचि, वासस्थान, लक्षण र सवारी कुन भयो सही उत्तर? वासस्थान भयो। नौमा जानुस्। ख्वानगिनुन गत भनेको चाहिँ सम्बन्धित भएको कुरा। मोजा टोपी, सीमा स्कर्ट, फाजी पाइन्ट, यो कुनसँग सम्बन्धित छ यो शब्दहरूमा भनेर भनेको छ है। अब उनिङेस फादर सिसिन्दा ब्याङ्कबाट पाउन सकिन्छ, याकुकेस साल सिसिन्दा औषधि पसलबाट किन्न सकिन्छ, फेनुजमेस साल सिसिन्दा 24 घन्टे पसलबाट किन्न सकिन्छ र विरु मेजाङेस खुइ भाल सुसिन्दा भनेको छ है। खुइ भयो यो ख पुरा हो, खुइ भाल सुसिन्दा अथवा विरु मेजाङ भनेको छ अथवा फेन्सी पसलबाट किन्न सकिन्छ, खरिद गर्न सकिन्छ भनेपछि यो फेन्सी पसलबाट भयो। टोपी, स्कर्ट र फाजी पाइन्ट। यहाँ हेर्नु त, अब ग्राफ बनिएको छ, ग्राफ हो नेङ्गवा खाथुन गसुन प्रोसिप्सियो अथवा विषयसँग यो ग्राफ विषयसँग मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। नाम्जाको यो कालो देखाएको छ यो, अनि महिलाको चाहिँ यजाको चाहिँ अर्को यस्तो धर्केवाला यस्तो यस्तो है, यो चाहिँ पुरुषको सङ्केत दिएको छ। नाम्जाको यो कालो हो, यजाको यो यस्तो धर्कोवाला हो भनेको छ। यसमा मिल्ने कुरा भनेको छ। छङसुनेन भनेको टिनेजर एज, 13-19लाई छङसुनेन भन्छ। टिनेजर एजका मानिसहरूले खोमिन साङदाम थेसाङ भनेको छ, अथवा खोमिन भनेको आफ्नो दुःख कष्ट कि आफूलाई मन लागेको कुराहरू व्यक्त गर्ने, परामर्श लिने चाहिँ कोसँग रहेछ त, त्यसलाई टार्गेट गरेर रहेछ, को कोलाई चाहिँ लक्षित हुने रहेछ त भनेर भनेको छ। भनेको आफ्नो दुःख कष्ट चाहिँ टिनेजर एजका मान्छेले कोसँग व्यक्त गर्छन् भनेर सर्वेक्षण गरेर रहेछ, आफूलाई मनमा लागेको कुरा चाहिँ। अब यहाँ के भन्यो भन्दाखेरि फुमुनिमलाई बाआमालाई गर्ने भनेको अब यो चाहिँ केही रहेछ फुमुनिम, अनि यङजे दाइलाई भन्ने, छामे भनेको दिदीबहिनीलाई भन्ने, त्यसपछि छिङ्गुलाई भन्ने सबभन्दा माथि रहेछ नि त छिङ्गु, छागी छासिन भनेको छ आफैले, अर्कालाई कसैलाई नभन्ने यो रहेछ। अब यसमा सर्वेक्षण गर्दाखेरि सबभन्दा हाई भनेको साथीलाई भन्ने रहेछ, हेर्ने सर र हेर्ने आफूले अनि पत्ता लगाउने उत्तर। सबभन्दा बढी चाहिँ भनेको छिङ्गुलाई साथीलाई भन्ने नै रहेछ। यहाँ कम्पेयर गरिदिएछ, खुमनिम एके खुमेनुल मालानुन सँगसुनेन भनेको छ त बुवा आमालाई आफ्नो दुःख व्यक्त गर्ने टिनेजर एजका नाम्जाबोदा यजा भनेको छ। नाम्जाबोदा यजा भनेको छ फुमुनिमलाई नाम्जाभन्दा यजा थचक्ता भनेको छ, अझ कम छन् अरे, भनेको पुरुषभन्दा महिला कम छन् भनेको छैन, पुरुषभन्दा महिला धेरै छन्, मिलेन। होन्जास खोमिनुल हेङ्गेन हालुन छङसुनेनुन यजाभदा नाम्जाका थमा छक्ता भनेको छ। होन्जास भनेको आफै के आफै आफै आफ्नो दुःखलाई हेगेल भनेको समाधान गर्ने, समाधान गर्ने छङसुने टिनेजर एजका मानिसहरू यजाभदा नाम्जा भनेको छ। यजाभन्दा यो आफै भनेको छ नि त, यजाभन्दा नाम्जा थ छक्ता भनेको छ। महिलाभन्दा पुरुष थोरै छन् भनेको छ, तर यहाँ त धेरै छन्, यो पनि मिलेन। नाम्ने मधु भनेको छ। नाम्ने भनेको महिला पुरुष भनेको है, महिला पुरुष, महिला पुरुषलाई एकचोटि भन्दाखेरि नाम्ने भन्छ है। महिला पुरुष मधु सबै ह्याङ्जे वा छामे भनेको छ। ह्याङ्जे भनेको दाई, छामे भनेको दिदीबहिनीलाई खोमिन साङदामुल भनेको छ, अथवा आफ्नो दुःखको परामर्श खाजाङ मानी हान्दा भनेको सबैभन्दा धेरै गर्छ भनेको छ। ह्याङजे र छामीलाई सबभन्दा बढी गर्ने हो र होइन, सबभन्दा कमी यही छ। नाम्न्या मोदु भनेको छ अथवा महिला पुरुष सबै पुमोनिमबोधा बुवाआमा भन्दा छिङ्गुएगे साथीलाई खोमिन साङदाम भनेको दुःख कष्टको परामर्श मानी हान्दा धेरै गर्छ भनेको छ। हो नि त, छिङ्गुलाई सबभन्दा बढी स्याहार गर्ने छन्। यो पनि 43 छ, यो 46 छ भनेपछि त सबभन्दा बढी त यो दुइटा भयो नि त। दुइटा कम्पेयर गरे भए त केटाले भन्दा केटीले बढी चाहिँ साथीलाई भन्ने रहेछन्। तर यहाँ के भनेको छ भन्दा सबै यी अग्ला यी स्तम्भहरू छन् नि, स्तम्भ मध्येमा 43 र 46 छ भनेपछि सबभन्दा बढी चाहिँ महिला वा पुरुषलाई, किन भन्दा पुरुष भनेको यो कालो, महिला भनेको यो धर्कावाला भयो। भनेपछि महिला र पुरुष बुवा आमालाई भन्दा साथीलाई, बुवा आमाको त यहाँ छ नि त, बुवा आमालाई भन्दा साथीलाई हो आफ्नो दुःख कष्ट चाहिँ परामर्श लिने मान्छेहरू चाहिँ धेरै छन् भनेको छ। योभन्दा यो दुईटा भन्दा त यो धेरै भयो नि त। त्यही भएर सही उत्तर 4 नम्बर भयो। 11मा जाउँ। फिन खाने, फिन खाने भनेको दिमाग खाने, मैले बारम्बार भनिरहेको छु, दिमाग खाला फेरि। पाल्ली ओसियो छिट्टो आउनुहोस्। सेगा सिगम भनेको छ, म अहिले डट डट आरासयो बुझेँ, पाल्ली खालके भनेको छ, छिट्टै जानेछु। सुलबाल हेफायो भनेको छ, प्रस्थान गरी हेर्छु। सुलबाल हे तो थेयो भनेको छ, प्रस्थान गरे पनि हुन्छ। अनि सुलबाल हारेगयो, प्रस्थान गर्ने विचार छ, प्रस्थान गर्ने विचार छ। अनि सुलबाल हालजुल आरायो भनेको छ, प्रस्थान गर्न आउँछ। भनेपछि पाल्ली होस् छिटो आउनु छेगा छिगुम सुलबाल हारेगयो, प्रस्थान गर्ने विचार छ, योजना छ भनेर भन्नेले गाले अनि आरसयो पल्ली खालके हो, बुझेँ, छिट्टै जानेछु। 12 फिन खाने पनि दिमाग खाने। नानुन कोछुल खिर्नुन गसुल चुवामिदा, म चाहिँ फुल हो, खिर्नुन गसुल भनेको छ फुल हुर्क्याउने कुरा मन पराउँछु। खुरेस त्यसैले आच्छिमे बिहानमा इरनामेन उठेमा छेइल मन्ज सबभन्दा पहिला कोचे मुरुल छुम्निदा फुलमा पानी हाल्छु। कोची फिनुन गसुल भनेको छ, कोसुल फिदा भनेको फुल फुल्नु, अनि कोची फिनुन गसुल अथवा फुल फुल्ने कुरालाई अनि कोमेन हेरेमा डट डट तेमुन हिम्दा डट डट हुने भएकोले गर्दा हो। के हुने भएर इरी उयम हागी तेमुने तेमुन काम गाह्रो हुने भएकोले गर्दा हो। माउमे माउमे फेनेजिगी भनेको छ, मन एकदमै सहज हुने, मलाई आनन्द आउने, मनलाई सहज हुने, मलाई आनन्द आउने कारणले गर्दा हो। मानी फिसुदागी धेरै उस्तै हुने भएकोले गर्दा हो। आजु केकुत हेजिगी अथवा ज्यादै सफा हुने भएकोले गर्दा हो। के भएर खासमा फुललाई हेरेर तपाईँलाई के हुन्छ? मनलाई आनन्द आउँछ। माउमे फेनेजिगी है, 2 नम्बर भयो। फुल हेरेपछि आनन्द आउँछ नि त। 13 फिन खाने यो पनि खाली ठाउँ। खोयोङ हगाजेरो इपिएस मार्फत हानकुके थुरवोल्ते कोरियामा प्रवेश गरेर आउने बेलामा खुल्लो ख्याकुल श्रम सम्झौता छेग्याल हाम्निदा गर्नुपर्दछ। छेग्याल भन्दा निष्कर्ष हुन्छ, श्रम सम्झौताको निष्कर्ष गर्नुपर्दछ, छेग्याल निष्कर्ष हुन्छ। अनि फ्युजुन खुल्लो ख्याक छ, स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्टमा चाहिँ खुल्लो ख्याक किगान श्रम सम्झौताको अवधि सुयब साङ्सो रोजगारको ठाउँ कुन ठाउँमा काम गर्ने, अम्मुन्यङ कामको विषय, खुन्मुसिगान काम गर्ने समय, युगेसिगान आराम गर्ने समय, हिविल इम्कुम भन्ने छ अथवा बिदाको तलब, अनि सिकुप सिगी भुक्तानीको अवधि र फाङपप भनेको तरिका, खुफाके त्यो बाहेक सायङजा वा रोजगारदातासँग वेकिन क्लोजागा विदेशी कामदारले साङ्गोगान भनेको एक आपसमा है, दुवै पक्ष भने पनि हुन्छ, दुवै पक्षबीच एक आपसमा भन्ने हुन्छ है, दुवै पक्षबीच अथवा एक आपसमा। छङ्गोजा अनुन भनेको छ, निश्चित गर्ने भनेर। अनि डटर दुङ्गे डटर इत्यादिमा खानान सम्बन्धित साङ्गाङ्गुल अवस्थालाई थाम्को इसुम्दा भनेको चाहिँ भरिरहेको हुन्छ, डटर गर्ने भनेर भरिरहेको हुन्छ। कुनमुजी भनेको कार्यस्थल, कार्यस्थल। खुल्लो ख्याक भनेको श्रम सम्झौता, श्रम सम्झौता। खुल्लो छोगन श्रम शर्त, कामको अवस्था भनेको हुन्छ श्रम शर्त। खुल्लो सिगान भनेको काम गर्ने समय, काम गर्ने कुन होला त हेर्नु त, यो सबैलाई खुल्लो ख्याक भन्छ। खुल्लो ख्याक भनेको पेपर भयो, त्यो पेपरभित्र लेखिया हुन्छ नि, त्यसलाई चाहिँ खुल्लो छोगन भन्छ। 3 नम्बर हुन्छ श्रम शर्त हुन्छ। अब जस्तो पेपरलाई मात्रै भन्दा खुल्लो ख्याक हुन्छ, अथवा के भने फ्युजुन खुल्लो ख्याक छ भन्छ पेपरलाई, तर त्यो भित्र लेखिएका बुँदाहरू हुन्छ नि, त्यसलाई चाहिँ खुल्लो छोगन भन्छ, बुझ्नु होला नि। 14मा जाउँ। फिन खाने दिमाग खाने है यो पनि। छनुन खेउरुल खाजाङ छुवामिदा, म चाहिँ खेउल सबैभन्दा मन पराउँछु। खेउरेनुन खेउलमा चाहिँ छे सेङ्गिल्दो भनेको छ, मेरो जन्मदिन पनि इक्को जन्मदिन पनि छ र सेका छुवानुन मलाई मनपर्ने नुन्तो नेरिगी तेमुनिम्दा भनेको छ है। हिउँ पर्ने हिउँ झर्ने पनि कारणले गर्दा हो। कुरीको अनि सुकिदो भनेको छ, सिकी भनेको स्की, स्की हिउँमा खेल्ने स्की। डट डट इभन खेउरेदो यसपटकको खेलमा पनि सिकिरुल थार स्की खेल्न खागो सिप्सुन्दा अथवा स्की खेल्न जाने इच्छा छ। भनेपछि सिकीसँग के हुन्छ? फेउन कतका सुन्दा भनेको सिके जस्तो छ। यन्सु भागिरो हाम्निदा, यन्सुप भनेको अभ्यास, अभ्यास गर्ने निदो गर्छु। थालसु सुन्दा स्की, अब स्कीसँग चाहिँ थालसु सुन्दा चढ्न सक्छु, खेल्न सक्छु। खुग्याङ हामेन छुके सुन्दा भनेको अवलोकन गरेमा राम्रो हुनेछ, अवलोकन गरेमा राम्रो हुनेछ भनेपछि कुरेको सिकिदो थालसु सुन्दा हुन्छ। सुकिरुल थादा भनेको स्की खेल्नु, बुझ्नु है। सुकिरुल थादा, सुकिरुल थादा भनेको स्की खेल्नु, हिउँमा खेल्ने कि हिउँमा खेल्ने खेल हो स्की खेल्नु। यहाँ त थादा भने चढ्नुहुन्छ, तर यहाँ खेल्नु भन्ने अर्थ लगाउनुपर्छ है, बुझ्नु होला। सही उत्तर 3 नम्बर भयो। 15 जानुहोस्। फिन खाने, यो पनि दिमाग खाने भइहाल्यो। अन्यगास्यो नमस्कार। अनुल बुथ भनेको आजदेखि यगिस यो ठाउँमा इल हागे काम गर्ने थेन काम गर्ने भएको हुजा ओरागो हाम्निदा, मलाई हुजा भनेर भन्छन्। नमस्कार, आजदेखि यो ठाउँमा काम गर्ने मलाई हुजा भनेर भन्छन्। फान्गा भयो खुसी लाग्यो। मर्नुन गसी इसुम्यान भनेको चाहिँ थाहा नभएको कुरा भएमा अन्जे दुन्जी भनेको छ है, जुनसुकै बेला, जुनसुकै बेला, जुनसुकै बेला डट डट। मुर फोसियो सोधी हेर्नुहोस्, सोधी हेर्नुहोस्। उल्ला खासियो माथि जानुहोस्, जानुहोस्। मान्दुसियो बनाउनुहोस्। र इन्सासियो अभिवादन गर्नुहोस्, अभिवादन गर्नुहोस्। के होला त? गाले भन्यो नमस्कार, म आजदेखि यो ठाउँमा काम गर्ने हो, अनि हुजा भनेर मलाई भन्छन्। अनि फान्गावायो नाले भन्यो फान्गावायो खुसी लाग्यो। मरुन गसिस्म्यान अथवा थाहा नभएको कुरा भएमा अन्जे दुन्जी जुनसुकै बेला डटर भनेपछि मुर फुसियो। सोधी हेर्नुहोस्, नजाने कुरा त्यही त सोध्ने त मुर फुसियो सोधी हेर्नुहोस्।
अब 16तिर लागौँ। फिनखाने यो पनि दिमाग खाने भइहाल्यो। छनुन म चाहिँ फाङ्गाके भनेको छ अथवा फाङ्गाक भन्ने स्कुल कलेजको बिदा है। फाङ्गाक भनेको बिदा हो, तर स्कुल कलेजको है, स्कुल कलेजको बिदालाई फाङ्गाक भन्छ। फाङ्गाके डट डट फुमनिमदो बुवाआमालाई पनि मान्नागो भेट्ने र खोयाङ उम्सिक्दो जन्मघरको खाना पनि मगुल गसिम्दा खानेकुरा हो भनेपछि खोयाङे खासुम्दा खोयाङमा गएँ जानेछ भएन। खोयाङ एस फुमनिउल मान्नासुम्दा खोयाङमा बाआमालाई भेटेँ भनेको छ, जानै छ नि त। खोयाङ एस ओल गसिम्दा खोयाङमा आउने कुरा हो भएन। र खोयाङे खारे गर्ने त खोयाङमा जाने विचार छ, योजना छ। त्यसपछि विचार छ नि त उसको त। फाङ्गाको बेलामा फुमनिमदो मान्नागो खोयाङ उम्सिक्दो मगुल गसिम्दा भनेको छ, यो फ्युचरमै छ नि त, खानेकुरा हो भनेपछि यो चाहिँ जानै छ, जाने विचार मात्रै गरे हो। 17मा जानुहोस्। के भनेको छ भन्दा औई गरेको छ, औई छोके भनेको छ। छोके भनेको सिपी हो। सिपी समुद्रमा पाइने एउटा खानसानी हो। सिपी चाहिँ सोगुम मोरे भनेको छ, नुन पानीमा सिसुन हुए, नुन पानीमा धोएपछि मिल्फे योङ्गी भनेको छ है, बन्द बाकसमा, बन्द बाकसमा, बन्द बाकसमा, बन्द गरेको बाकस के बाकसमा थामा भरे नेङदोङसिल भन्ने चाहिँ चिसो चिसो कोठामा फोगन हाम्निदा भण्डारण गर्नुपर्छ अथवा भण्डारण गरिन्छ। सिपीलाई नुन पानीले धोएपछि बन्द बाकसमा भरे नेङदोङसिल भनेको चिसो कोठामा भण्डारण गरिन्छ भनेपछि मुवासे ध्यान। युङन्यु भनेको छ, युङन्यु भनेको बुझ्नुहुन्छ मासु, युङन्यु मासु। अनि हेसानमुल सीफुड, सीफुड सजिलो होला भनेर समुद्री खाना। अनि खोङन्यु, खोङन्यु भनेको अन्नको प्रकार, अन्नको प्रकार। अनि युजेपुम डेरी प्रोडक्ट भन्छ, दुधको परिकार, दुधको परिकार। कुन होला? अब यहाँ छोगे भनेको छ, छोगे भने सिपी भने त समुद्री फुड भयो नि त। जानुहोस्। 다음은 무엇에 대한 설명입니까? दिएको के को बारेको व्याख्या हो। 입국 일부터 भनेको छ, कोरियामा प्रवेश गरेको दिनदेखि 90일 이내 90 दिनभित्र 신청해야 합니다। निवेदन दिनुपर्दछ। नुल भनेको सधैँ, सधैँ खाजीको लिएर खानया हाम्या सधैँ लिएर आवजात गर्दै थारुन साराम एगे अरू मानिसलाई फिल्य जुवासुनुन आन्देमिदा भनेको अरू मान्छेले सापटी दिनु हुँदैन। तिम्रो र मेरो अनुहार मिलिहाल्यो, यो लाइसेन्सहरू दुईजनाको फेस मिल्छ दाजुभाइको भन्दा कि भाइको दाइले बोकेको छ, दाइको भाइले बोकेको छ। त्यस्तै गरेर कोरियामा गएर अनुहार मिल्छ क्यारे भनेर चाहिँ एउटा मान्छेको आइडी अर्को मान्छेले बोकेर हिँड्नु हुँदैन भनेको है, बुझ्नु। यो के हो त? के को बारेमा? खोचुङ साङदाम सिन्छङ भनेर, खोचुङ भनेर दुःख कष्ट है, दुःख कष्ट परामर्श निवेदन, दुःख कष्ट परामर्श निवेदन। खुन्मुछ फेरि कार्यस्थल परिवर्तन, कार्यस्थल परिवर्तन। अनि छेरुकिगान बसाइ अवधि, बसाइ अवधि। वेकिङ तुङलुकजुङ विदेशी परिचय पत्र, विदेशी परिचय पत्र है, वेकिङ दुङलुकजुङ अथवा विदेशी परिचय पत्र कुन भयो त? कोरियामा प्रवेश गरेको 90 दिनभित्रमा निवेदन दिनुपर्छ, सधैँ लिएर हिँड्नुपर्छ, अरू मान्छे सापट दिनु हुँदैन भनेको चाहिँ के के भयो भन्दा विदेशी परिचय पत्र जान्नुलाई यो महत्त्वपूर्ण छ। 19तिर लागौँ। अब यो दिएको चित्र हेरेर विषयसँग मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ है। 화재 예방 교육 안내 भनेको छ। आगलागीसँग आगलागी रोकथाम गर्ने एउटा यो चाहिँ तालिम। र 다음 주에 अर्को हप्ता 화재 예방 교육 भनेको छ अथवा अर्को हप्ता आगलागीको रोकथाम तालिम छ। 신입사원 भनेको नयाँ कामदार भनेको है, नयाँ कामदार, नयाँ कामदार। 여러분은 यहाँहरू 반드시 भनेको अनिवार्य, 참석해 주십시오 भनेको चाहिँ सहभागी हुनुहोस्। 일시 भनेको छ दिन र समय, दिन र समय कहिले छ? 9 महिनाको 23 तारिक 월요일 10 बजेदेखि 11 बजीसम्म। 장소 ठाउँ 회의실 भनेको बैठक कोठा, 2층 사무실 옆 भनेको दोस्रो तलाको अफिसको छेउमा। र 대상 भनेको छ टार्गेट, लक्षित के लक्षित, लक्षित कसलाई रहेछ? 신입사원 भनेको नयाँ कामदारको लागि। अब यसमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। 화재 예방 교육은 주말에 있습니다 भनेको छ। अथवा आगलागी रोकथामको तालिम सप्ताहन्तमा छ भने, सप्ताहन्तमा हो र होइन, 월요일 भनेको छ, 월요일 भने सप्ताहन्त होइन नि। सप्ताहन्त हुनलाई त 토요일 र 일요일 हुनुपर्छ। अनि 화재 예방 교육은 11시에 시작합니다. 11 बजी सुरु हुने भने 11 बजी त सकिने हो, 10 बजी सुरु हो। अनि 신입사원은 교육을 듣지 않아도 됩니다 भनेको छ। नयाँ कामदारको तालिम 듣지 않아도 됩니다। नयाँ कामदारले क्लास नलिँदा पनि हुन्छ भनेको छ। नयाँ कामदारलाई टार्गेट गरेको छ नि, भएन। 수업을 듣다 हुन्छ है, 수업을 듣다 भनेको क्लास लिनु हो। अनि 2층 회의실에서 화재 예방 교육을 합니다। अथवा दोस्रो तलाको मिटिङ कक्षमा आगलागीको रोकथाम तालिम छ हो नि त, दोस्रो तला भनेको छ नि त। 회의실 2층 भनेको छ। 4 नम्बर भयो। लास्ट 20मा 다음 그리고 내용과 같은 것을 고르십시오। मिल्ने कुरा बुकै हो, लामो प्यासेज, यो हस्पिटल सम्बन्धीको, तर यो जान्नु होला। यस्तो खाले हामीलाई इक्जाममा सोध्न सक्छ नि त। जस्तो हाम्रो यहाँ पनि एकदम सहिलो भाषामा हाम्रो यहाँ नेपालमा पनि तीन खाले हस्पिटल हुन्छ नि त। जस्तो स्वास्थ्य चौकी हुन्छ, त्यसपछि क्षेत्रीय हस्पिटल हुन्छ, अनि केन्द्रीय हुन्छ नि, केन्द्रमा हुन्छ नि त। सामान्य बिरामी भयो भने हामी चाहिँ स्वास्थ्य चौकीमा जान्छौँ अथवा क्लिनिकमा जान्छौँ। त्यसपछि क्षेत्रीय हस्पिटलमा, त्यहाँको त्यो एरियाको सबभन्दा ठुलो हस्पिटल, त्यो एरियाको ठुलो हस्पिटलमा जान्छौँ। त्यहाँ पनि निको भयो भने सिधै काठमाडौँ आउँछ नि त, होइन? तिनवटा तहका छ नि हाम्रो यहाँ पनि। अब त्यो गाउँको भन्दा स्वास्थ्य चौकीभन्दा क्षेत्रीय अलि महँगो हुन्छ, क्षेत्रीयभन्दा अब केन्द्रको महँगो हुन्छ। त्यही स्टेप हो, तिनवटा स्टेप, 1차, 2차, 3차, यही नै हो है, सहिलो हुन्छ। 한국의 कोरियामा 병원은 हस्पिटल चाहिँ 1차, 2차, 3차 의료기관으로 भनेको चाहिँ स्वास्थ्य संस्थामा 나눕니다 भनेको बाँडिन्छ, तिन तहमा बाँडिन्छ। अनि 1차 병원은 अथवा पहिलो तहको हस्पिटल चाहिँ 주로 प्राय 외래 भनेको बाहिरैबाट भनेको, बाहिरैबाट 환자를 बिरामीलाई 진료하는 बाहिरैबाट बिरामीलाई चेकअप गरेर 동네 의원 भनेको छ। अब 동네 भनेको एरियाको त्यो गाउँको क्लिनिक, वेइवन भनेको क्लिनिक है, क्लिनिक वा 보건소 भनेको स्वास्थ्य चौकीमा, स्वास्थ्य चौकीलाई 말합니다 भनिन्छ। 1차 병원은 अथवा पहिलो हस्पिटल चाहिँ 예약하지 않고 भनेको चाहिँ बुकिङ नगरिकन 가도 됩니다 भनेको गए पनि हुन्छ। 하지만 तैपनि 병상 भनेको, 병상 भनेर लेख्ने है, 병상 भनेको बिरामीको शय्या, बिरामीको बेड भने पनि हुन्छ, बिरामीको बेड। 30개 이상이 भनेको 30वटा भन्दा बढी 있는 भएको 2차 병원부터 दोस्रो तहको हस्पिटलबाट चाहिँ 예약을 한 후에 बुकिङ गरेपछि 진료를 받을 수 있습니다। चेक पाउन सकिन्छ भनेको चाहिँ अब 30वटा शय्याभन्दा बढी छ भनेदेखि त्यसलाई चाहिँ 2차 भन्ने रहेछ। पहिलो सामान्य स्वास्थ्य चौकी क्लिनिक, दोस्रो चाहिँ 30वटा बेडभन्दा माथि छ भनेदेखि त्यसलाई चाहिँ 2차 भन्ने रहेछ। 1차, 2차।
अनि 그리고 अनि 의료비도 अथवा स्वास्थ्य शुल्क पनि, स्वास्थ्य शुल्क है, स्वास्थ्य शुल्क पनि 1차 병원보다 अथवा पहिलो हस्पिटलभन्दा, जुन गाउँमा हुन्छ नि त्यो हस्पिटलभन्दा 비쌉니다 भनेको महँगो हुन्छ। अब 동네 의원은 3차 의료기관입니다 भनेको छ। अब गाउँमा भएको क्लिनिक चाहिँ तेस्रो तहको स्वास्थ्य हो भनेको छ, होइन? स्वास्थ्य चौकी अथवा स्वास्थ्य संस्था हो भनेर भनेको छ। गाउँमा भएको तेस्रो होइन, पहिलो हो। 3차 의료기관도 의료비는 의원보다 더 비쌉니다 भनेको छ, हो कि भन्नुहोस् त, हो नि। अब 3차 의료기관 भनेको छ, अथवा अब पहिलोभन्दा दोस्रो धेरै, दोस्रोभन्दा तेस्रो धेरै भनेपछि त 3차 의료기관 भनेको चाहिँ तेस्रो स्वास्थ्य संस्था चाहिँ 의료비, तेस्रो स्वास्थ्य चौकाको चाहिँ स्वास्थ्य शुल्क 의원보다 अथवा क्लिनिकभन्दा 더 비쌉니다, अझ महँगो हुन्छ है, मिल्यो। एकभन्दा दुई महँगो, दुईभन्दा तिन महँगो। अनि 한국에서 보건소에 갈 때 예약을 해야 합니다 भनेको छ। कोरियामा स्वास्थ्य चौकीमा जाँदा बुकिङ गर्नुपर्छ, 1차मा भनेको छ, पर्दैन। अनि 2차 의료기관의 병상 수는 30개보다 적습니다 भनेको छ। अथवा दोस्रो स्वास्थ्य संस्थाको 병상 수는 भनेको छ, अथवा बिरामीको बेडको सङ्ख्या, बिरामीको बेडको सङ्ख्या 30개 보다 भनेको छ, अथवा 30वटा भन्दा 적습니다 भनेको थोरै हुन्छ। 30वटा भन्दा थोरै होइन, 30वटा भन्दा धेरै हो नि त। 30개 이상 भनेको छ नि त, 30वटा भन्दा धेरै भनेको छ, यहाँ त थोरै भनेको छ, यो मिलेन। सही उत्तर 2 नम्बर भयो। किन भन्दा पहिलोभन्दा दोस्रो महँगो, दोस्रोभन्दा तेस्रो महँगो भन्यो नि त। 한국의 병원은 1차, 2차, 3차 의료기관도 나눕니다. 1차 병원은 주로 외래 환자를 진료하는 동네 의원입니다. 보건소를 말합니다. 1차 병원은 예약하지 않고 가도 됩니다. 하지만 병상이 30개 이상이 있는 2차 병원보다 붙어는 예약을 한 후에 진료를 받을 수 있습니다. 그리고 의료비도 1차 병원보다 비쌉니다. सही उत्तर 2 नम्बर भयो। एकभन्दा दुई महँगो, दुईभन्दा तिन महँगो है। ल, मैले आज फेसबुक पेजमा चाहिँ राखेको क्वेसनको सल्भ गरेँ। हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्नुहोला युट्युबमा, र अनि त्यसपछि जुन टिकटकमा छ अथवा चाहिँ फेसबुक पेजमा छ त्यहाँ पनि फलो गर्दै गर्नुहोला। आजलाई यति गरेँ। 감사합니다।